खाम खाम खाम। दर्शन गर्न आइसक्यो सबैजना, एकदमै भिडभाड छ। हाई गर्मी भयो। मम्मीहरू चाहिँ उता फोटोसुट हुँदैछ। आमा छोरी आइरी आरिया फ्यामिली। शान्ति स्तूपा। अनि ढाड दुखेको, घुँडा दुखेको चाइट हो दाइ।
हजुर।
है हेरौँ।
Mango espuma and fruit jelly.
ए बधाई।
ल बधाई छ।
हामी यस्तो बबाल देखिन्छ पछाडि मुन पनि। हेलो दिदी, मिलन दा, हेलो।
हल्का तितो तितो।
तितो बहिनीको कस्तो छ?
मेरो त स्विट छ।
जय शम्भो। हेलो एभ्रिवान, नमस्ते, छ्याजालो, welcome back to my YouTube channel. This is Dithul Gurung. सबैजना सन्चै आरामै होला भनी आजको ब्लग रहेको छ। यहाँनिर देखिसक्नुभयो होला, पुम्दीकोटमा रहेको हामी शिवजी मूर्ति दर्शन गर्न आइसकेका छौँ। अनि हामी को को आएको छ भनेदेखि धेरै आज चाहिँ पुरा फ्यामिली लिएर आएको छु। हाम्रो जेडनको परिवार, आइरी अरियाको फ्यामिली अनि किहाना, हामी सबैजना आइसकेका छौँ। अनि अहिले चाहिँ यहाँ पुम्दीकोटमा बिहान चाहिँ हामी तल मन्त्र थकाली लेक साइडमा रहेको अरिया। ल है त, ल है त, थकाली खाना, थकाली खाना, खाम खाम। खाम खाम खाम। आइरी मिठो। यम्मी। दादा मोबाइल।
के खाना?
आज चाहिँ लक्ष्मी लक्ष्मी छ है गाइस हामीसँग चाहिँ। एउटा लक्ष्मी, अर्को लक्ष्मी, ऊ त्यहाँ छ अर्को लक्ष्मी चाहिँ। राजकुमार हो उता हाम्रो जेडु। चाहिँ हामी डाइरेक्ट यता शिवजी दर्शन गर्न आएको छु। आएको पनि अलिअलि छ, हेरौँ है त। पुम्दीकोट भिडभाड हो आउँदैछ यता। Kabita, Mickey, hello hello, hi Ariya, hi hi Kiana mama, hi. छोरी सुत्यो। गाइस भिडभाड चाहिँ निकै रहेको छ। तल माथि पार्किङहरू फुलफिल भरि भराउँछ तलैदेखि लिएर। गाडीहरू चाहिँ माथिसम्म आउने, अहिले चाहिँ बाइक स्कुटरहरू चाहिँ तलै राख्नुपर्ने रहेछ सशुल्क। अहिले चाहिँ हामी अझ चाहिँ टन्नै छ। हाई आइरी, आइसक्रिम यमी। जेडु दादा, हाई जेडु, हाई। गर्मी भयो। ल, दुईजना आइसक्रिम खाँदै। ल, मम्मीहरू चाहिँ यहाँ चाहिँ मम्मीहरू, यङ मम्मीहरू। एकजना छोरी यहाँ छ हाम्रो किहाना। ल गाइज, फाइनली हामी चाहिँ पुम्दीकोट शिवजी दर्शन गर्न आइसक्यौँ सबैजना। एकदमै भिडभाड छ होइन, आज शनिबारको दिन एकदमै एकदमै भिड रहेको छ है साथीहरू। जय भोले बाबा, जय होस्।
हिमाल चाहिँ देख्न त देखेछ, तर क्लियरली चाहिँ देखेको छैन है साथीहरू। भ्यू चाहिँ मजाको देखिन्छ। अलिकति अगाडि गयो भने फेवा लेक नि देखिन्छ, तर अझ अलि खुलेको छैन। मान्छेको भिड चाहिँ यस्तै छ। क्विन के कियानाको मम्मी यहाँ पुरा फोटो भिडियो गर्दैछ। कियाना, हाई, कहाँ आयो हामी? कहाँ आयो? शिवजी दर्शन गर्ने आएको हो? हो। मम्मीहरू चाहिँ उता फोटोसुट हुँदैछ पुरा, तिनजना मम्मीहरू, मिकी, कविता, खेममाया। ल ल ल ल ल ल ल ल, हुन्छ है कियाना। पारिवारिक फोटो, आइरी आर्या फ्यामिलीको फोटोसुट हुँदैछ है साथीहरू यहाँनिर चाहिँ। आयो, ए ल, आमा छोरी। ए।
ल, यता हेर्नु।
त्यही जेडको पारिवारिक फोटो है त। ल है, रेडी।
जेडु, यता हेर न क्यामेरामा।
यहाँ आइरी।
बहिनी चाहियो जेडुलाई।
हे हे हे, आर्या। जय शम्भु, जय शम्भु। वाउ। ल, भिडभाड चाहिँ निकै छ। हामी चाहिँ यता पछाडि राउन्ड गर्दैछौँ। गाइजहरू चाहिँ उता भ्यू हेर्दैछ, यताबाट फेरि हिमालहरू अनि उता डाँडामा रहेको सरङकोटदेखि लिएर पुरै यता पामे भकुन्डे साइड, फेवा लेक सबै देख्न सकिन्छ नि त। त्योहरू हेर्दैछ। म पनि देखाइदिँदैछु, अन्तिमसम्म हेर्नुहोला। यहाँबाट देखिने भ्यू है साथीहरू, यता पामे साइडदेखि लिएर पुरै माथि डाँडा, हिमालयन रेन्जेस अनि अरू ब्युटिफुल पोखरा, फेवा लेक। ल, इन्जोय गरौँ है त गाइज। सबैजना यता छ गाइजहरू पुरा भ्यू हेर्दै। पोखरा अझ चाहिँ खासै खुलेको छैन है साथीहरू, अलि डिम नै छ, तैपनि हिमाल चाहिँ देखिराखेको छ। हेर्नुहोला, पहिला पनि देखिसक्यो होला है, देख्न चाहिँ कतिचोटि आइसक्यो, यहाँबाट देखाइदिँदैछु। सिजन सिजन अनुसारको भ्यू हेरौँ है त। यहाँबाट चाहिँ स्तूपा चाहिँ तल देखिन्छ है साथीहरू। यही हो स्तूपा, यो रियोवाला शान्ति स्तूपा। अनि पोखरा उता पर इन्टरनेसनल एयरपोर्ट देख्नुभएको चाहिँ भएन। यहाँ चाहिँ आँखाले चाहिँ मजाले देखेछ, क्यामेरा चाहिँ त्यति राम्रो देख्न नसकिएला, यसमा क्षमा चाहन्छु। गाइजहरू पुरा बच्चा गड्डी गुडाउँदै। र गाइज, हामी चाहिँ यहाँबाट निस्किन्छौँ। यहाँ एकदमै भिड छ। यहाँ चाहिँ शिवजी दर्शन गरियो, घुमियो, निस्किन्छौँ है त यहाँबाट। फेरि कहाँ कता हुन्छ त्यतै भेटौँला है त। ए अरिया, हाई, कहाँ आयो मम्मा हामी आज? कहाँ आयो? हाई।
तोरीको तेलमा यो भिजेर बस्छ अनि
ल है गाइस, टङ्कै हिमाली मालिस तेल रे। आम्मामा। कतिवटा उस छ दाइ यसमा चाहिँ?
यसमा 300 भन्दा पनि धेरै जडीबुटी छ, तर सुरुबाट मैले 108 भनेको हुँदा अहिले पनि 108 नै भन्छु है।
ए अँ।
जहाँ जहाँ दुख्छ यो लाएर मालिस गर्ने, ढाड दुख्यो, घुँडा दुख्यो, नसाको लागि।
घुँडा दुखेको, ढाड दुखेको लागि एकदमै राम्रो हुन्छ अरे साथी।
रेडी हो क्या, अब तपाईँले लाने, जहाँ जहाँ 1000 रुपियाँ हो।
यो डब्बाको चाहिँ अनि कति रे? यो वाला डब्बाको? के के हो, के के हो, यहाँ चाहिँ 300 भन्दा बढी थरीको छ अरे साथीहरू, जडीबुटी होइन। पहिले चाहिँ दाइले 108 थरी भनेर बेच्नुहुन्थ्यो अरे, अहिले पनि तर त्यसरी नै छ भन्नुभएको छ। यो डब्बा चाहिँ 1000 रुपियाँ। यत्रो ठुलो डेक्चीमा चाहिँ साथीहरू।
लपक्कै लाएर बिहान बेलुकी 10-15 मिनट मालिस गर्ने। यदि कसैलाई धेरै वर्षको दुखाइ छ, दिनको तिन टाइम अझ राम्रो हुन्छ। थोरै, हजुर, लपक्कै लाएर मालिस लाउनुमा कन्जुस नगर्नु होला है।
ढाड दुखेको, घुँडा दुखेको चाइट हो दाइ।
हजुर।
जहाँ जहाँ दुख्छ नि बाबु, ढाडमा दुख्ने, घुँडा दुख्ने, बाथ रोग, नसाको लागि, शरीर सुन्निएको होइन, नसा च्यापेर शरीर भचभच पुग्छ, शरीर सुन्निन्छ, कसै घरमा बच्चा पाएको सुत्केरी छन्, एकदम चिसो लाग्यो भने यो लाएर लपक्कै लाएर बिहान बेलुकी 10-15 मिनट मालिस गर्ने। यदि कसैलाई धेरै वर्षको दुखाइ छ भने दिनको 3 टाइम मालिस गर्ने। मेरो फोन नम्बर 9702526058 है।
हजुर।
यो टङ्क हिमाली मालिस तेल उद्योग हो के अरे। हामीहरू अहिले चाहिँ नि यो कास्की जिल्लाको पुम्दीकोटमा छौँ कि पोखराबाट 6 किलोमिटर माथि डाँडामा शिवजीको मूर्ति हुनुहुन्छ नि, हो, त्यहाँदेखि त्यही तलपट्टि है।
हजुर, हुन्छ दाइ, ल धन्यवाद। ल सम्पर्क गर्न सक्नुहुन्छ, दाइको नम्बर भनिसक्नु भएको छ, म फेरि स्क्रिनमा पनि राखिदिनेवाला छु है त। ल दाइ, thank you. हस्। यो चाहिँ दिउँसोको बेला देखिने भ्यू है साथीहरू। पहिला चाहिँ नाइटवाला बेलुकीको भ्यू देख्यो होला, अहिले चाहिँ म साँझको त्यही 4 बजेको भ्यू देखाउँदैछु तपाईँहरूलाई, हेर्नु होला। ल, एकदमै दामी पोखरा अनि फेवा लेक। माथि पुम्दीकोटबाट झर्ने क्रममा चाहिँ देखिने है हाम्रो स्तूप। अनि यताको अर्को पोखरा साइड है यो चाहिँ। तल चाहिँ पुरा टिबेटन क्याम्प होइन। अनि अरू अरू ठाउँहरू खै मलाई त्यतिसँग राम्रो छैन। उता पारि चाहिँ निर्मल पोखरीको डाँडाहरू, परदेखि है त। माथिबाट देखेको स्तूप। शिवजी मूर्ति चाहिँ उहाँ माथि चाहिँ साथीहरू, अघि माथिबाट खिचेको हो यो डाँडामा रहेको शिवजी मूर्ति। टिप्सी टुना जानेहरू।
ब्याग एक महिनालाई आए जस्तो देखेको। सामान।
हो, आइपुग्यो। ल ल, स्वागत छ, आउनुहोस् आउनुहोस्। हामी चाहिँ माथि पुम्दीको मूर्ति दर्शन गरेर फेरि यता लेक साइडमा रहे टिप्सी टुना जाँदैछौँ। आज चाहिँ टिप्सी टुनाको सफ्ट ओपनिङ रहेको छ, त्यहीँ जानलाई सबैजना। टिप्सी टुना आज ओपनिङ, सफ्ट ओपनिङ हुँदैछ चाहिँ। Oh, nice view from Tipsy Tuna. माथि चाहिँ थर्ड फ्लोरमा रहेको चाहिँ साथीहरू, उता लिफ्टबाट चाहिँ एकदमै राम्रो, दामी। ल, सबैजना आइसक्यो, अब दाइ आउँदै हुनुहुन्छ। पुल पनि हुँदै गरेछ उता फेवा लेक। बिस्तारै सनसेट पनि हुँदैछ। दामी। Hello, hello, congratulations. Tuna view, flavor of feeling. Menu पनि यस्तो मजाको साथीहरू। Introduction menu.
कस्तो राम्रो रहेछ तर। यहाँबाट आउँदा पनि देखिने। गुड दाइ।
अति दामी।
के अरे?
Many more. पुरा क्रुज टाइपको थिम पनि, मेनुहरू नि यस्तै यस्तै चाहिँ साथीहरू। पुरा क्रुज भाइब्स। यहाँको स्टाफहरू नि पुरै ड्रेसअप पनि त्यस्तै, भाइब पनि पुरा टक्क है। आर्या, वाह, वाह। ल, ए, हाम्रो फेवा लेकको क्रुजमा चाहिँ गाइज। पारि फेवा लेक। माथि टप नि छ है साथीहरू, बस्न मिल्ने, अति नै दामी। Wow, so beautiful view, अति नै दामी। यस्तो बबाल के भ्यू पोखराकै अहिले नयाँ भ्यू टप। यहाँबाट देखिनु हिमालहरू, सरङकोटको डाँडाहरू, लेक साइड एरिया भइहाल्यो। फेवा लेक चाहिँ पुरै देखिँदो रहेछ साथीहरू यहाँबाट है, एकदमै दामी देखिरहेछ। ल, इन्जोय। यो टिप्सी टुना चाहिँ भर्खरै भर्खरै खुल्दैछ, खुलिराखेको छ है त, आउनु होला। यही नेक्सस, यहाँ तल चाहिँ त्रिसारा हो, त्रिसाराको माथि माथि टपमा रहेको छ है साथीहरू टिप्सी टुना। हामी चाहिँ माथि ऊ पर माथि पुम्दीकोट घुमेर आएको। Wow, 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 so beautiful view. Tipsy Tuna. अति नै दामी देखिरहेको छ है गाइस। नाइस। गाइजहरू चाहिँ तल छ, म अनि गेस्टहरू नि आउँदै हुनुहुन्छ सबैजना बिस्तारै बिस्तारै। ल है त, है हेरौँ। Wow, so beautiful.
So beautiful. So charming.
Beautiful view. कस्तो दामी रहेछ है। वाउ, अहिले लाइटिङ बल्यो भने दामी देख्छ होला नि। ल, मान्छेको फ्लो हुँदैछ। लेक साइड, लेक चाहिँ पुरा फेवा लेक चाहिँ छेउ टुप्पै देख्दो रहेछ है साथीहरू यहाँबाट चाहिँ। दामी भ्यू।
यो कम्प्लिमेन्ट्री हो, म्याङ्गो स्पुमा एन्ड फ्रुट जेली।
A, thank you.
Thank you.
Wow, दामी। Cheers. Tipsy टुनाको आजको यो चाहिँ कम्प्लिमेन्ट्री। म्याङ्गो के के समथिङ के भन्थ्यो के अरे? I don't know.
Mango pudding.
हो।
ए होइन, कोकोनट पुडिङ।
खोइ कहाँ हो?
ल है त, ट्राई गरौँ। Cheers.
Cake हो?
ए होइन, घरमा हो।
टिकटकमा त अहिले नि केक त हाल्छ।
त्यहाँ बाहिर जान।
Yummy. ये।
ल, बधाई छ।
बधाई छ।
मेरो फोनबाट।
Many more congratulations.
Wow. Tipsy टुना एकदम फलोस् फुलोस्, होइन?
हो नि। साउनी। बधाई छ, बधाई छ, निता गुरुङ।
Thank you.
Cheers. Happy Tipsy Tuna. Congratulations. के खाना? ल, लाइटिङ सुरु भइसकेछ। यता चाहिँ हामी चाहिँ यहाँ ड्रिङ्क्स गर्दा इन्जोय गरिरहेको छौँ है त। सनसेट भइसक्यो, सनसेट भएको चाहिँ खिच्न पाइएन। अब लेक हेर्दै लाइटहरू हेर्दै खाने। यमी। यहाँको चाहिँ मेन चाहिँ यो सुसी है साथीहरू, सुसी। अझै ल आइसकेछ। Wow, this one California sushi. So yum. ल, अझै के के आउँदैछ है हाम्रो खानेकुराहरू चाहिँ। अझै फर्स्टमा चाहिँ यो काक्सु। वाउ, यस्तो दामी डेकोरेसन चाहिँ बब्बाले चाहिँ साथीहरू। वाउ। ल, अब ट्राई गर्छु है त। Cheers. Wasabi. खै नि ट्राई गर्छु म। सरी है त, हामी चाहिँ यहाँ
It's okay दाइ, केही भएन।
वान बाइट है त।
मिठो छ के?
यमी।
पक्का अथेन्टिक जापानिज टेस्ट छ।
दामी।
उस्तै मिठो छ, डिमसम भन्ने चाहिँ मिठो छ। अलि त्यसको लागि चाहिँ अलिकति
दामी।
भएर आउनुपर्छ कि स्टार्ट।
स्पेसल चाहिँ सुसी है साथीहरू।
फर्मेन्टेड जिन्जर हो कि दाइ?
माछाको अन्डा।
मैले पनि सोधेर
मिठो छ है, मिठो। सुसी चाहिँ बब्बाल छ।
एक्सप्लेन गरिदियो।
यमी। दामी, सबभन्दा सुसी ट्राई गर्दैछ। के खाने खेलिरहेछ है त। मिठो रहेछ है सुसी, मिठो छ है। दामी। ए, खानु दाइ। अहिले चाहिँ हाम्रो आइरिया रिया फ्यामिली, मिकी, धिरेन, कियाना, खिमहरू चाहिँ गइसकेको छ। अनि हामी चाहिँ यहाँ बिन्जुल दिदी, मिलन दाई कुर्दैछौँ। अनि यो चाहिँ टिप्सी टुनाको नाइट भ्यू। अहिले चाहिँ यस्तो मजाले देखिरहेको छ होइन, लाइटनिङहरू बब्बाल देखिरहेको छ। वाउ, यस्तो बब्बाल देखिन्छ। पछाडि मुन पनि अति नै बब्बाल भइरहेछ। नाइस, बब्बाल देखिरहेको छ है गाइस। हामी चाहिँ अहिले बाहिरै अघिकै ठाउँमा छौँ, बाहिरकै ठाउँमा। बब्बाल देखिन्छ, बब्बाल। वाउ। ल, यहाँनिर चाहिँ हाम्रो बिन्जुल दिदी, हेलो दिदी, हेलो मिलन दा, हेलो हाम्रो बहिनी, हेलो बहिनी। ल, दामी ठाउँ है दाइ?
Amazing है, एकदम।
या।
बबाल।
बबाल। ल, यो खानाहरू प्लेटरहरू नि यस्तो दामी छ। वाउ, दामी छ है सुसिता। बबाल। फिसको उसले यो चाहिँ ट्राई गर्नु त दाइ।
ऱ्याप भनेको यो हो, यो।
This one. Yum, yum, yum. Wow.
So guys, let's have it.
Have, have.
खानुस्, खानुस्।
हजुरको भेज होला नि, भेज?
Yes, भेज
भेज। हो?
होइन।
हो, होइन। यो भेज ऱ्याप हो कि?
ए। ल, हाम्रो मिलन दा, बिन्जुल दिदी अनि बहिनी अहिले चाहिँ अहिले भर्खरै आउनुभएको। अहिले चाहिँ खाना लाग्दै हुनुहुन्छ। सुसिता। How's the taste?
हल्का तितो तितो।
बहिनीको कस्तो छ?
मेरो त स्विट छ।
ए, ल, इन्जोय।
आफ्नो कस्तो छ रे?
हल्का तितो तितो।
तितो तितो स्विट। ए।
त्यस्तै, मलाई त्यस्तै हुन्छ।
कस्तो तितो है?
हो।
किन हो र तितो तितो दिनु म लङ टाइम।
त्यही त।
माया।
सही, सही। ककटेल खाँदै हुनुहुन्छ दुईजना चाहिँ, ककटेल। अनि
ट्रिगर भइहाल्छ।
आजको भ्लग यस्तै यति नै, धेरै मिक्स म्याक्स होइन। फर्स्टमा चाहिँ हामी मन्त्र थकाली खायौँ, त्यसपछि माथि शिवजी दर्शन गर्न गयौँ पुम्दीगोठ, त्यसपछि फर्केर फेरि यता टिप्सी टुना सफ्ट ओपनिङमा गएको थियो। एकदमै रमाइलो थियो, रमाइलो भयो आजको भ्लग। तपाईँहरूले नि रमाइलो गर्नुभयो होला भन्ने आशा राख्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया comment. See you until next time. अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णलाई thank you so much, धन्यवाद।